कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भगवान श्रीमन्नारायणको असीम अनुकम्पाले श्री पवित्र गण्डकी नारायणी नदीको तीरमा अवस्थित भएको श्री शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुर, जो भरतपुर महानगरपालिकाको 2 नम्बर वडामा पर्दछ र अत्यन्त रमणीय यो नारायणगढ नगरीमा जुन अत्यन्त ऐतिहासिक देवघाट धामको प्रवेशद्वार मानिएको यस स्थलमा पञ्चदिवसीय झूला महोत्सव कार्यक्रम आजदेखि अर्थात् श्रावण 31 गतेदेखि भाद्र 3 गतेसम्म चाहिँ भव्य रूपमा झूला महोत्सव एवं श्रावणी महोत्सव कार्यक्रम यहाँ भइरहेको छ, हुन गइरहेको छ। र यस कार्यक्रममा सम्पूर्ण भक्त सज्जनहरूलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ र सम्पूर्ण नगरवासीहरू, ग्रामवासीहरू जति पनि हुनुहुन्छ, विभिन्न नजिकमा रहेका जिल्लामा बस्नुहुने सम्पूर्ण भक्तजनहरू र यहाँहरूलाई सबैलाई चुली निम्तो हामीले गर्दछौँ। र वास्तवमा झूला महोत्सवको महिमा ठुलो रहेको छ। अयोध्या वृन्दावनमा दिव्य झुलाहरूको दर्शन गर्न हामीले पाउँदछौँ। त्यो दिव्य झुलाहरू 15 दिनसम्म, कहीँ 11 दिनसम्म यस्तो प्रकारले झूला महोत्सवहरू हुने गरेका छन्। र यहाँ पनि त्यो अयोध्या वृन्दावन जान नसक्ने भक्तहरूको लागि र अयोध्या र वृन्दावनकै झलक त्यस प्रकारको यो झूला महोत्सव यो श्रावणमा राधा कृष्ण भगवान, राधाजीको साथमा कृष्ण भगवान वृन्दावनमा झुलामा झुल्नु भएको थियो। त्यसै कारणले गर्दाखेरि यो झूला महोत्सवको दोलोत्सव पनि भनिन्छ। यसको ठुलो महत्त्व रहेको छ र झुलामा भगवानको दर्शन गरिसकेपछि पुनर्जन्म हुँदैन भनिएको छ। फेरि यो जन्म मरणको चक्रमा यो संसारमा फर्केर आउनु पर्दैन र 84 लाख योनिमा जानु पर्दैन र मनोइच्छित सम्पूर्ण कामनाहरू पनि पूर्ण हुन्छन् भनिएको छ। दोलायाम कृष्ण दर्शनात्, झुलामा भगवानको दर्शन गरेपछि फेरि पुनर्जन्म हुँदैन र हाम्रा जति पनि सञ्चित पापहरू छन् ती सम्पूर्ण सञ्चित पापहरू नाश भएर जान्छन् र सुख, धनधान्य, ऐश्वर्य जे जे मनोइच्छा गरिन्छ ती सम्पूर्ण झुलामा भगवानको दर्शन गर्नाले सबै प्राप्त हुन्छ। त्यति मात्रै नभएर जब भगवान कृष्णलाई राधाजीको साथमा झुल्नुभएको भगवान कृष्णलाई, लक्ष्मीनारायणलाई, सीतारामलाई यदि हामीले दर्शन गर्छौँ भने हाम्रा सम्पूर्ण मनोइच्छाहरू पूर्ण हुन्छन् र मात्रै भगवानको नभएर त्यहाँ सम्पूर्ण देवताहरूको पनि आगमन हुन्छ झुलामा भनिएको छ। भोले बाबा शङ्करजी पनि आउनुहुन्छ पार्वतीको साथमा झुला दर्शन गर्नको लागि। त्यस्तै प्रकारले झुला दर्शन गर्नको लागि कमलासन ब्रह्माजी पनि आउनुहुन्छ र देवर्षि नारदजी आउनुहुन्छ, सम्पूर्ण ऋषिगणहरू आउनुहुन्छ र अष्टनागहरू आउनुहुन्छ। त्यस्तै प्रकारले सम्पूर्ण देवगणहरू 33 कोटी देवताहरू झुलाको वरिपरि आएर बस्नुहुन्छ। त्यस कारणले भगवानको झुलाको दर्शन गर्दा 33 कोटी देवताहरूको एकमुष्ट रूपमा दर्शन हुन्छ र सबै देवताहरू यस प्रकारको झुलामा आउने गर्दछन्। त्यसैले यो भव्य जो नारायणघाटकै र यो क्षेत्रकै भरतपुर महानगरपालिकाकै र हाम्रो देशमा रहेको विशेष झुला महोत्सव जो हामीले भव्य रूपमा गर्ने गरेका छौँ, यसमा सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरूलाई एकदम सम्पूर्ण सपरिवारको साथमा चाहिँ हजारौँ हजार सङ्ख्यामा चाहिँ यहाँहरू उपस्थित हुनुहोस् र यसको लाभ लिनुहोस्। र यसको साथसाथै युट्युब च्यानलबाट श्री लक्ष्मीनारायण मन्दिर क्षेत्रपुर भन्ने युट्युब च्यानल र आराधना टेलिभिजन र साथमा त्यस्तै प्रकारको फेसबुकबाट पनि हाम्रो श्री शेष लक्ष्मीनारायण मन्दिरको फेसबुक आइडीबाट पनि हाम्रो प्रत्यक्ष प्रसारण हुनेछ र यसको लाभ लिनुहोला र आउन सक्ने सम्पूर्ण आउनुहोला, आउन नसक्ने भक्तहरूले घरबाट पनि यसलाई अवलोकन गर्नुहुनेछ। र सबैलाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
कृष्ण झुला गाइरहनु